हो नेपालको सबैभन्दा धेरै पटक प्रधानमन्त्री हुने, घर घरमा ग्यासको पाइप पुग्छ भने। ल guys, welcome back to my YouTube channel and it's me Dhiraj. अनि आज पनि हजुरहरूमा चाहिँ म फेरि आइपुगेको छु होइन। आज चाहिँ ऱ्यान्डम भ्लग्स होइन, मेरो भ्लग्स चाहिँ त्यस्तो ओरिएन्टेड हुन्न कि कन्टेन्ट ओरिएन्टेड, झ्याउ लागेको बेलामा बनाउने हो। अनि त्यही भएर चाहिँ त्यस्तो केही छैन खासै चाहिँ होइन। आज चाहिँ म फेरि पनि काममा जाँदैछु। हिजो अस्ति चाहिँ यस्तो पानी परिरहेको थियो नि, तर आज चाहिँ घाम लागेछ होइन। होप हिजो र अस्ति चाहिँ पानीले तनाव पारेको थियो, आज चाहिँ घाम लागेछ। तर आज भ्लग बनाएको हो। अनि मेरो चाहिँ अझै एउटा मैले चाहिँ हिजो अस्ति चाहिँ हालिरहेको थिएँ भ्लग, हिजो होइन अस्ति हालेको थिएँ, हिजो हालेको थिएँ कलेज गएको बेलामा। रुममा वाइफाई छैन कि, अनि त्यही भएर हिजो चाहिँ हालेको थिएँ पेरिसको डिज्नील्यान्डसम्म गएको होइन, डिज्नील्यान्डसम्म गएको हालेको थिएँ। अनि डिज्नील्यान्डसम्म गएको हालेको थिएँ। अब त्यहाँ अब छ अझै एउटा छ, अझै एउटा भ्लग आउन छ होइन डिज्नील्यान्ड घुमेको चाहिँ। अनि त्यो पछि चाहिँ यो हाल्छु पहिला, अनि त्यसपछि बल्ल त्यो हाल्छु कि। अनि केही छैन अहिले त नेपालमा पनि सबैजना शिक्षक पनि बाटोमा, राजावादी नि बाटोमा, नेता पनि बाटोमा, सबै बाटोमा आइपुगेछन्। अब पुलिसहरू त झन् सधैँको सधैँ हो बाटोमा। अब कहिले राजा देश बचाऊ भन्छ, कहिले के भन्छ। अनि सुनिता डङ्गोलले पनि फेरि कटाक्ष त हान्न त हान्नुभएछ बालेन शाहलाई। बालेन शाहलाई नै हान्यो, स्ट्यान्डबाजी होइन, भाषण हामी भाषण के अरे हामी त्यस्तो स्ट्यान्डबाजी गर्दैनौँ, भाषण गर्दैनौँ, योजना बनाएर काम गर्छौँ भन्दै पुरा भनिराख्नु भएको थियो। अब एमाले अब केपी ओलीले उहिलेबाट हो नेपालमा पानी जहाज आउँछ भनेको खै अहिलेसम्म आएको छैन। घर घरमा ग्यासको पाइप पुग्छ भने खै अहिलेसम्म पुगेको छैन। अब रेल त आयो ठिकै छ होइन, रेल चाहिँ आयो एउटा चाहिँ भयो, खै अहिलेसम्म केही भएको छैन। केपी ओली नि गफको मात्रै हो, हुन नि जनता नै भेडा भएर हो। खै हिजो कति एक लाखजना नागरिकहरू भेला पार्छौँ भन्दै थिए के अरे, पारे कि नै त्यो चाहिँ थाहा भएन होइन, त्यो चाहिँ थाहा भएन। तर 1 लाख दर्शक चाहिँ हामी भेला पार्छौँ भन्दै हिजो चाहिँ आन्दोलन भएर हिजो लोकतन्त्र दिवसको दिन पुरा भाषण दिए थिइन् सुनिता डङ्गोलले, उपमेयरले। अनि अस्ति त्यो 12 तला भनेर 19 तलाको नक्सा पास गर्नेलाई पनि पुरा चाबी फोडेर उसभित्र आफ्नो कार्यालयभित्र भन्नाले लगेर राखेका थिइन्। अनि त्यति बेला पनि भएको थियो होइन। अब खोइ अब दुईजनाको कुरा पहिला त ठिकै थियो, अहिले आएर चाहिँ के भयो खोइ। अहिले पहिला पहिला त बालेन शाह र सुनिता डङ्गोल मिलेरै काम गरिराखेका हुन्, अहिले चाहिँ खोइ के कुरामा मिलेन, त्यो पनि छ होइन। नेपालमा पनि खै के हो अब राजा शिक्षक जनता भन्नाले राजावादी अनि सरकार जति सब बाटोमा छन्, अनि युवा जति सब एयरपोर्टमा छन् विदेश जानलाई। अनि खै अहिलेसम्म अनि राजाको पालामा त्यत्रो कल कारखाना थिए, अनि फेरि राजा हट्ने बित्तिकै बन्द हुनुको कारण चाहिँ के रहेछ कि मैले चाहिँ अहिलेसम्म बुझ्न नसकेको कुरा त्यही हो। राजा हुने बेलासम्म चल्ने र अब राजा हटिसकेपछि चाहिँ अनि च्याप्पै बन्द, राजाले चलाए जस्तो भयो त। अनि भन्छ अनि गगन थापाले त्यो किर्तिपुरको डाँडामा गएर ल्यापटप लिएर बस्नुहोस्, 2 लाख कमाइन्छ महिनामा अरे, घन्टा कमाउँछ 2 लाख। रोजगार सोजगार दिन छैन, यत्तिकै 2 लाख कमाउँछ भनेर हुन्छ, के गर्ने ल्यापटप लिएर? स्थानीयहरू काम छैन अलि होइन। नेपालमा अलि हुन्छ नि रोजगारको व्यवस्थापन गर्नु पऱ्यो कि। केपी ओली त अब भाषण दिँदै हो, अनि शेरबहादुर देउवा आफ्नो ठाउँको नि विकास गर्नुहोस्, जतिखेर नि म हो नेपालको सबैभन्दा धेरै पटक प्रधानमन्त्री हुने भनेर भाषण चाहिँ नदिनुहोस्, किनभने तपाईँ प्रधानमन्त्री भएर पनि हजुरको क्षेत्र सुदूरपश्चिममा अहिलेसम्म खासै विकास भएको चाहिँ मैले देखाएको छैन है। त्यो हो मेरो कुरा चाहिँ होइन। विकास पनि गर्नु पऱ्यो नि त। त्यो भाषामा प्रधानमन्त्री भएर के गर्नुहुन्छ हौ? न केही राम्रो काम गर्नुहुन्छ न केही गर्नुहुन्छ, खालि अब कसैको कहीँ जानु भने हाई हुई गरेर मात्रै बस्नुहुन्छ। त्योभन्दा त बरु अलि विकासको काम चाहिँ गर्न थाल्नुहोस्, त्यति भन्न चाहन्छु म चाहिँ। राजनीतिक कुरा मात्रै भएन।
म चाहिँ ट्याक्क अब आउनु लागेको छ, बल्ल मेट्रोमा चढ्न लागेको छु। मेट्रो चाहिँ आउँछ अब एकछिनमा आउँछ। यहाँ 4 मिनट बाँकी छ, 4 मिनटपछि फेरि 9 मिनटपछि आउँछ भने 5-5 मिनटको डिफ्रेन्समा आउँछ कि। अनि यो 4 मिनटकोमा चढ्यो भने चाहिँ उता गएर फन्दर माध्यममा गएर मेट्रो चेन्ज हान्नुपर्छ। अनि त्यही भएर अब let's see guys, म हजुरलाई सेन्ट्रल स्टेसन पुगेपछि देखाउँछु है त। फाइनल्ली म चाहिँ सेन्ट्रल स्टेसनमा आएँ होइन। अब चाहिँ यहाँबाट म बाहिर जाने हो, बाहिर जाने हो। अनि बाहिर गएपछि चाहिँ अब अझै छ आधा घन्टा जति छ क्यार म काममा जानको लागि, अझै 20 मिनट जति रहेछ, अझै 20 मिनट जति छ होइन काममा, अझै 20 मिनट जति बाँकी छैन काममा जान। अब म हजुरलाई 20 मिनट अलिअलि देखाउँछु होइन भ्यू, आजको भ्यू चाहिँ। अनि नेदरल्यान्डमा चाहिँ किङ्स डे आउनु लागेको छ कि। किङ्स डे चाहिँ I think पर्सि शनिबारतिर हुन्छ होला किङ्स डे होइन। अब हेर्न त्यस्तो केही पनि तयारी छैन होइन। किङ्स डेमा चाहिँ अलिक सस्तो सस्तोमा मिल्छ अरे के सामानहरू सब, अहिले चाहिँ भन्दा सुनेको थिएँ होइन। अनि त्यही हो, म हजुरहरूलाई आज यो ठाउँमा चाहिँ सबले मुख दिन्छ कि म्या कस्तो भने त्यहाँ टाँसे थियो बोर्ड, त्यहाँ टाँसे थियो क्या बोर्ड होइन, यहाँ मुत्न पाइन्न भनेर अहिले चाहिँ हटाइदिएछ। मान्दैन भनेपछि के किन राख्ने र यस्तो गयो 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 बल गयो नि मुलाको पानीमा, पानीमा खस्यो मुलाको बल, कराएर पानीमा खस्यो मुलाको बलै होइन। दुनियाँ जान त सेन्ट्रल स्टेसन आमामा कस्तो टिल्के टल्के हिजो अस्ति यस्तो घाम, आज चाहिँ रेस्टुरेन्ट प्याक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। हिजो चाहिँ मान्छे आएको थिएन हिजो त यार, यता पानी परिरहेको थियो, त्यही भएर रेस्टुरेन्टमा पनि मान्छे आएको थिएन। आज चाहिँ आमा हेरौँ है, अझै होइन किङ्स डेको तयारी हुँदै रहेछ भन्नु अहिले त्यस्तो तयारी त केही नै हुन्न अरे। अब कस्तो हुन्छ भन्दाखेरि यदि हजुरहरूसँग केबीके छ भने, केबीके छ भने हजुरले खेमन्तेसँग पर्मिसन लिएर चाहिँ राख्न पाउनुहुन्छ अरे, त्यसको लागि पैसा तिर्न पर्दैन अरे किङ्स डेको दिन। यस्तो सस्तो सस्तो 10-20 युरोमा पाइन्छ अरे साइकल, सेकेन्ड ह्यान्ड हो है फेरि, नयाँ साइकल त कहाँ कसले दिने हो त्यो 10-20 युरोमा। सेकेन्ड ह्यान्ड साइकलहरू 10-20 युरोमा पाउँछ अरे, अनि टेबल चेयरहरू सब पाउँछ अरे क्या, त्योभन्दा सुनेको थिएँ मैले चाहिँ। आज ए भोलि हो नि त किङ्स डे त साँच्चै। आज चाहिँ फ्राइडे, भोलि स्याटरडे किङ्स डे अरे, अनि त्यही भएर। अनि अहिले त टुलिप पनि फुलेको, टुलिप फार्म पनि जाने भने खै के भयो भयो, टुलिप फार्म जाने भनेको थियौँ, मेसै मिलेको छैन। कलेज कहिले कलेज लाउँछ दिउँसो, अनि कहिले वेदर राम्रो हुन्न, अनि कहिले कहिले चाहिँ कामबाट काम त अब कामबाट छुट्टी लियो भने त पाउँछु होला, किन भन्दा मलाई त मैले कहिले लिन्छ छुट्टी भनेको थिएँ, मलाई चाहिएको बेलामा लिन्छु भनेको थिएँ क्या, त्यही भएर होइन। ल हेर्नु आजको वेदर चाहिँ यस्तो मिठो, सेन्ट्रल स्टेसन। एकछिन कति भयो, 45 जति त भयो, 45 नै होइन बल्ल 40 भएको क्या। म सेन्ट्रल स्टेसनमा गएर बस्ने, 41 भएर रहेछ बल्ल। सेन्ट्रल स्टेसनभित्र त अलि चिसो छैन कि, त्यतातिर गएर बस्छु। पहिला विन्टरमा बनाएको थिएँ, अहिले फेरि समरमा बनाएको छु। अहिले चाहिँ अर्को ठाउँमा अरिनातिर बसेको छु नि त म, अनि त्यही भएर हजुर अरिनातिर त्यता नि बनाएको थिएँ मैले, साइकलवाला भ्लग बनाएको थिएँ, साइकलबाट गएको भ्लग बनाएको थिएँ के अरे।
स्पिकर लाएर बसेँ। समरमा यति रमाइलो हुन्छ, विन्टरमा त झन्डो ऊ त्यहाँ गाएर रहेछ, के को सुनेर गाएको रहेछ, गाएको गीत गाएको। एन्टी लाइट परेपछि अनुहार कालो आउँछ क्या यार।
Je go mollo mollo, je m'en vais mollo mollo. Get myself a goal, I'm about to catch another felony. The flames of hitting me is like I'm getting to an end. I sit like the way I talk and also by the way I walk. I ain't be creeping anybody, not just learning from the. 'Cause I'm great, I'm limitless. I'm the number 8, 7 days a week in you the stars, and this is game 6. These brothers master the damn, them embarrassed. I be embarrassing players and by the damn school damn shit. Randy is the name and the damn thing changed still doing shit again. That is winning their game. I'm a G in a G doing thrill with a skill, trying to kill like a bill, ill will. Je go mollo mollo et je go mollo mollo. Je go mollo mollo, je m'en vais mollo mollo. Je go mollo mollo et je go mollo mollo. Je go mollo mollo, je m'en vais mollo mollo. Je go mollo mollo, mollo mollo.
So रमाइलो भइरहेको छ यस्तो। अनि त्यहाँ पैसाको लागि एउटा ब्याग राखिरहेको छ, अनि त्यो पैसा त्यही ब्यागमा पैसा हालिदियो भने त्यही हो। नेपालमा चाहिँ होइन भिख माग्ने तरिका दाइ दिनुहोस् न भन्दै हिँड्छ होइन, यहाँ चाहिँ आफ्नो कला देखाएर माग्छ। त्यस्तो नेपालमा नि हुन्छ होइन, त्यस्तो नहुने होइन होइन, त्यो आफ्नो कला देखाएर उस गर्ने सेम सेम छ, एउटै छ। कुनै कुनै फेरि यहाँ माग्दै आउँछ, ट्रेनबाट झर्न पाएन होइन, I'm homeless give me. अस्ति त एउटा केटीले त पैसा मागेको थियो, छैन भनेको त फक्यो भएर त सिधैमा रिस उठ्यो, गाली दिएर गइरहेको मेरो पालि नि होइन, यस्तो हुन्छ। अब आजलाई होइन, आजलाई यति नै होइन, अब एकछिनपछि म काममा जानुपर्छ होइन, त्यही भएर आजलाई यति नै। See you in the next video होइन, till then bye guys.